सेवा नमस्ते सबैजनालाई, welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु है। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ। यहाँ हामी एकदम एकदम एकदमै सन्चै छौँ। अनि आज चाहिँ हामी भन्दा नि कोपा र म चाहिँ इलाम जान लागेको। अब आज इलाम गएर बस्छौँ अनि भोलि बिहानैको गाडी चढेर कोपालाई हस्पिटल लगेर ल्याउनु पर्ने छ, किनकि अस्ति इलाममा गएको थियौँ। इलाम हस्पिटलमा डक्टर भेट्ने पोसिबलै थिएन। एकचोटि भेट्नु त भेट्यौँ, तर उहाँले चाहिँ ब्लड टेस्टहरू के केहरू गर्नु दिनुभएको थियो नि त होइन। अनि त्यसको रिपोर्ट थाइरोइड र खै के समथिङको चाहिँ 3 दिनमा आउँछ भन्नुभयो रिपोर्ट होइन। अनि त्यो ब्लडहरूको त्यो खै के के भिटामिन के के केहरूको थियो नि त होइन, तिनीहरूको चाहिँ आइसकेको थियो त्यो दिनै। अनि अर्को सरी थाइरोइड यताउताहरूको चाहिँ आएको थिएन नि त होइन। अनि 3 दिन लाग्छ भनेर भन्दै थियो। अनि त्यही ब्लडको भयो नि देखाएर न भनेर चाहिँ पर्खेको, तर पोसिबलै थिएन, किनकि डक्टर 3 बजी निस्किने भन्नुहुँदै थियो होइन। अनि त्यही भएर चाहिँ हामी फर्क्यौँ त्यो दिन। अनि आज चाहिँ म कोपालाई अब बिर्तामोड नै लगेर गइरहेको छु। अब इलाम हस्पिटलमा मैले अस्ति कस्तो के भन्दै भनिहालेँ तपाईँहरूलाई होइन। अनि त्यही हो, म चाहिँ रेडी भइरहेको छु। अनि त्यही मैले अस्तिको भिडियोमा नि भनेँ, आजकल खै मलाई के भइरहेको छ, के भइरहेको छ होइन। अनि यसो त्यो सिम्टम्सहरू यसो चेक गरेँ मैले। अनि त्यो एन्जाइटीको सिम्टम्सहरू देखाइरहेको थियो नि त होइन। अनि तर एन्जाइटी त नआउनु पर्ने भनेर सोचिरहेको छु। तर नि आज नि अलिकति अलिकति कसैले अलिकति केही भनिहाल्यो भने मलाई पुरा रिस उठ्ने त्यस्तो भइरहेको छ होइन। अनि अब फेरि कोपा र कोमा तपाईँहरूलाई थाहा छ कस्तो अतालिनुहुन्छ अब यताउता भनेर होइन। अब अरू बेला मलाई त्यस्तो केही ऊ नै हुन्थेन, ए बानी नै त हो भन्ने होइन। अनि त्यो अब कोमाले यो लगाइस् त्यो लगाइस् भन्दा अब त्यो त हाम्रै लागि भन्नुभएको हो, त्यो मलाई थाहा छ होइन। तर नि पुरा त्यो ऊ हुने क्या मलाई चाहिँ, खै के भएको भएको त्यही हो। अनि म आज एकदम लामो बोलिराखेँ, बोलेँ होइन। अनि अब फेरि अलिकति एउटा कुरा एड गर्छु। अनि आज चाहिँ अरू बेला हामी रोशन अङ्कलको गाडीमा जान्थ्यौँ। रोशन अङ्कल चाहिँ यहीँ माथि आउनुहुन्थ्यो लिनु होइन। अनि किनकि यता माथिल्लो बाटोबाट जानुहुन्थ्यो। अनि रोशन अङ्कल चाहिँ उहाँको गाडी बनाउनु सिलगढी जानुभएको रहेछ। अनि अझै आउनु भएको रहेन रहेछ। अनि त्यही भएर आज चाहिँ हामी तल रोडमा झरेर त्यहाँ पर रेजबिर देवाको गाडी भनिदिनु भएको छ मम्मीले, उहाँको गाडीमा जाने हौँ। अनि त्यही हो साथीहरू, आज मेरो फेस नै त्यस्तो ऊ नै भएको छैन होला है, खुलिएको छैन होला है, मलाई त्यस्तै भइरहेको छ, खै के भएको भएको। अब त्यही हो, भरे भेटौँ। गाइज, अब चाहिँ घरदेखि हिँडेको है, कोपा चाहिँ अर्कै बाटो आउनुभयो, अनि म चाहिँ यो बाटो जाँदैछु। अनि थाहा छ। अनि ल ल ल आयो। अनि म जाँदैछु होइन। अनि तपाईँहरूको एन्जलालाई आजकल के भएको भएको मलाई नि मै आफै छक्क पर्छु। आफूले आफूलाई जति स्ट्रङ राख्नु खोज्यो, जति अब आफूले आफूलाई बिजी राख्नु खोज्यो होइन, तर नि खै के भएको भएको। गाइज, अनि तपाईँहरूलाई एउटा खुसीको खबर के भन्नु न, लाइक अब लुगाहरूदेखि पनि थाहा पाइन्छ नि त है, कति मोटाएको छ र घटेको छ भन्ने। अनि ला मेरो लुगामा त सबै फोहोर लाग्ने रहेछ। अनि के भन्नु न, हेर्नु न यस्तो छ बाटो होइन, अनि फोहोर त लागिहाल्छ नि मेरो लुगामा, हेर्नु न सेतो भइहाल्यो नि। अनि के भन्नु न, अनि अरू बेला यो प्यान्ट होइन मलाई एकदम टाइट हुन्थ्यो, अहिले चाहिँ कस्तो खुल्ला भइरहेको छ, तान्दै हिँड्ने बेला भइरहेको छ। त्यही हो, लागि त हाल्यो, हेर्नु न। के गर्नु, तर केही नै छैन। यो आज इलाममा लाउने हो, अर्को लुगा बोकेको छु मैले। बिस्तारै जानुपर्ने हुन्छ, गाउँघरको बाटो के गर्नु, यस्तै छ अब।
के गर्नुभयो, पुस्ता हुन्छ होला। अनि म के कुरा गर्दै थिएँ, तपाईँहरूको एन्जेला अब छिट्टै वनवासतिर लाग्ला जस्तो छ भन्दा नि मलाई कहिले यी हेर्नु न, यस्तो त छ, एकछिनमा भेट्छु म। म चाहिँ नि अघि जुन बाटो आएको थिएँ फेरि त्यही बाटो फर्किँदैछु घरतिर नि, किनकि यहाँ तलको रोड बिग्रेको रहेछ कि, अनि यता हाम्रो घरमाथिको बाटो नै आउनु हुने रहेछ। अनि फर्किँदैछु। लुगा चाहिँ फेरि खत्तम भयो नि त, खत्तम पनि खत्तमै भयो। अब के गर्ने, यस्तै छ। बजार नपुगिन लुगा बिग्रो। हेत्तेरिका, के हो यो भयो भने मेरो जुत्ता लुगाहरू देखेर। फेरि जुत्ता आज नै चाहिँ मैले वाइट ऊ लगाएको। गाह्रो भयो गाह्रो, कहाँ तल पुगेको पो त, फेरि फर्किनु पर्यो। साथी हो, अहिले चाहिँ हामी देउराली आइपुग्यौँ होइन। अनि यहाँ देउरालीमा चाहिँ अब एकछिन काम पर्यो भन्दा नि हाम्रो यहाँ प्यासेन्जरहरूको डकुमेन्ट्सहरू के केहरू साइन गर्नुपर्ने रहेछ नि त। अनि अध्यक्ष दाजुलाई पर्खिँदैछौँ, दाजु नै भनौँ न अध्यक्ष, हाम्रो वार्ड अध्यक्षलाई पर्खिँदैछौँ। अब उहाँ कतिखेर आइपुग्नुहुन्छ र पेपर साइनहरू गरिदिनुहुन्छ, अनि त्यसपछि हामी जानुपर्ने हुन्छ इलाम। अब आधा घन्टा 10-15 मिनट जति चाहिँ पर्खाइ हुने रहेछ। अब किन गाडी भेटिहालेर गाडीले उठाए, तर उठाउँछ नै होइन, गाडी भेटिहाल्नुभयो भने चाहिँ गाडीमा आउनुभयो भने चाहिँ अलिक छिटै हुन्छ, नत्र चाहिँ त्यस्तै त्यस्तै होला। उहाँको बाइक थियो, उहाँको बाइक चाहिँ यता देउरालीमै छोडिराख्नु भएको रहेछ। अनि त्यस्तै त्यस्तै मेरो त लुगा नि फोहोर भयो। देउराली त सुक्यो, हेर्नु न साथीहरू, पहिले यस्तो बजार लाग्थ्यो है, अहिले त हेर्नु न छैन छैन। पहिले चाहिँ यहाँ चाहिँ शुक्रबार शुक्रबार एकदम ठुलो बजार लाग्ने, झन् सुक्यो पो गाउँपालिका भएदेखि त। अब देउरालीको ग्राउन्ड नै देखाउँछु ल म तपाईँहरूलाई। देउरालीको ग्राउन्ड चाहिँ यहाँ छ। स्टेज नि बनाएर रहेछ। मेरो क्यामेरा पुस्ने बेला भएछ। अब चाहिँ नि हामी इलाम नि आइसक्यौँ अघि नै। अनि माम खाएर मेरो ब्यागहरू यहीँ छोडेर अब कोपालाई हस्पिटल भन्दा नि अस्ति रिपोर्ट चाहिँ 3 दिन बादमा आउँछ भनेर भन्नुभएको थियो नि त होइन। अनि हिजो आउनु पर्ने, अब हिजो त हामी आएनौँ, अनि आज आयौँ। अनि आज जानु लागेको हामी बजार। अटो बोलाइदिनु भएको छ आन्टीले, अब जानुपर्ने हुन्छ। मेरो कपाल नै कलर गरौँ भनेको, अब गर्दिनँ। भोलि झन् कसरी झापा पुगेर आऊँ भइरहेको छ गर्मी। Oh my God, oh my God. Ilam hospital नै आइसक्यौँ है। अस्तिको व्यवहार बिहेभियरहरू देखेर त खासै आउनु मन थिएन, तर के गर्नु, अब रिपोर्ट यहीँ छ, लगेर जानु पर्यो। को आउने? रिपोर्ट आइसक्यो होला, अब हेर्नुपर्ने हुन्छ। जिल्ला अस्पताल इलाम अरे, त्यस्तो नि छैन, के हो के। आउनु त मन थिएन, के गर्नु, तर नि अब आउनै पर्यो है। यसको रिपोर्ट नि आयो कि, अनि अस्तिको रिपोर्टहरू चाहिँ सबै नर्मलै थियो। अब यो वाला नि नर्मलै होला जहाँसम्म मलाई लाग्छ। अनि अलिअलि त थाहा छ, हेर्नु आउँछ भनौँ न।
के छ हाम्रो भोजु दाइ?
जहाँसम्म लाग्छ अलिअलि नर्मलै जस्तो लाग्छ।
के गर्दैछ नातिनी आजकल? यो नातिनी।
त्यही हो। यो लगेर जाने हो भोलि साथीहरू हस्पिटल।
कमायो।
नम्बर नि अर्कै लगाइदिएको रहेछ नि त, 703 हो कि मेरो नम्बर, फोन नम्बर 702 हालिदिनु भएछ। ठिकै छ, केही नै छैन।
बाबुले 5 वर्षमा छुट्याएको माउलो उठोको त्यो अस्ति उमा अस्पताल
अहिले चाहिँ नि यहाँ मेरो अलिकति काम थियो, अनि त्यो काम भन्दा नि मेरो लुगा घटाउनु पर्ने थियो, अनि त्यसको लागि हालिराखेर म चाहिँ उहाँ पर जाँदैछु किमा नुडल्स खानुको लागि होइन। अनि कोपा चाहिँ कता हुनुहुन्छ होइन, कोपा चाहिँ हाम्रो अङ्कलकोमा हुनुहुन्छ। अङ्कल भन्दा पनि आन्टी, मेरो फुपू भनौँ न, उहाँकोमा हुनुहुन्छ। अनि म चाहिँ यहाँ एक्लै लथ्याङ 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 हिँड्दैछु। अस्मिता भएको भए त अस्मितासँग हिँड्थेँ, सुमी नानी छैन, म एक्लै हिँड्ने हो। साथी न सङ्गी, एक्लै रङ्गी जङ्गी भन्छ नि, त्यही हो म। Oh my God. म अघिसम्म कस्तो शीतल भइरहेको थियो, अहिले एकैछिन घाम लाग्यो। केही छैन, केही छैन साथीहरू। अनि उहाँ आइसक्रिम पसल छेउमा नि किमा नुडल्स पाउँछ कि, तर आज चाहिँ छ कि छैन म सोध्छु, त्यहाँ छैन भने म पर जान्छु। परको चाहिँ खासै मलाई अस्ति अस्मितासँग खाएको थिएँ, त्यहाँ परको चाहिँ मलाई खासै मिठो लागेको थिएन। उहाँको चाहिँ हल्का ठिकै नै छ भनौँ न। गर्मी हो गर्मी। गाइज, म आइपुगेँ, छ रहेछ। अनि अब खाएर जाने हो। कस्तो गर्मी भएको। मेरो किमा नुडल्स आयो। अन्त कि अहिले चाहिँ हामी नानीहरू लिनु जाँदैछौँ। यता मेडिस नानी छ, हाम्रो निरुता नाना नि छ। एक्सर्साइज यही हो मेरो लागि। निरुता नानाले मलाई के भन्नु लाग्नु भएको थियो, तर म क्यामेरा ठ्याक्क अन गर्नु बित्तिकै अगाडि अगाडि हिँड्नु हुँदैछ। अरे निरुता नाना र म त तल पनि जानुपर्ने छ। इलामको भाइरल ठाउँ म देखाउँछु हस् तपाईँहरूलाई, अहिलेको एकदम भाइरल भइरहेछ। माथितिर मात्रै भनेको त आजकल त त्यहाँ पनि यस्तै मात्रै रहेछ हेर्नु। झेसखारी झेसखारी। गाइस, हामी चाहिँ नानी लिएर नि जाँदैछौँ। मिसले के दिनुभयो अरे? जुगाको। कसले? सिस्टरले? आमामा। गाइस, मुसाको दबाईलाई, ए, जुगाको दबाईलाई मुसाको दबाई भनेर खै यहाँ हेलो गरिदेऊ। के भन्छ, जुगाको दबाई दिनुभएको रहेछ कि मुसाको दबाई कि मुसाको दबाई भन्दैछ यहाँ दुईजनाले। Hello man, hello Lux. लुक्समा त टिकटक पो बनाउनु पर्छ होला। म मिठाई किनिदिन्छु नि ल, बनाऊँ ल। गाइस, मिठाई भन्नु बित्तिकै हेर्नु, ल, ल अरे। ल हिँड अगाडि बिस्तारै। लुक्स नि हिँड। आमा, हेर्नु, बसी बसी हेर्दैछ, बसी बसी। हामी माथिबाट जाँदा नि हुने कि, हामी तल्लैबाट आएको। कस्तो गह्रौँ रहेछ ब्याग, कसरी बोक्दैछ यी बच्चा बच्चीहरूले। अब कसैको प्यारेन्ट्स लिन आउनेले पो प्यारेन्ट्सहरूले बोकिदिनुहुन्छ होइन, प्यारेन्ट्स लिन नआउने, सरी, आफै जानेहरूलाई त कति साह्रो, कति गाह्रो परिरहेको होला। मलाई नै अहिले कस्तो साह्रो परिरहेको छ यति बोक्दा। गिफ्ट पाएर हेर, हाम्रो एङ्गस र इमेन।
यो कसको हो?
आमा, खै के को अरे त्यो? त्यो झन्डा के को अरे?
यो झन्डा?
अँ।
यो झन्डा दिवा हो?
अँ। नमस्ते गर्नु गएको। नमस्ते गर्नु गएको। आमा, अब इमेन नि कुद्यो लुगा छोडेर। यो के को अरे? के को जर्सी हो यो? जर्मनी। आमा, रोनाल्डो। लु खै, लु अब लगाऊ।
एकछिन है, एकछिन भिडियो नगर्नु।
लगाइसकेर गर्नु? ल, तिम्रोमा त टिकटक नि बनाउनु भनेको नि। नयाँ लुगा ढल्काइ नै हाल्यो है दुईजनाले। यता अर्कै, यता अर्कै। तिमी कसको फ्यान अरे?
रोनाल्डो।
रोनाल्डो? तिमी? तर भएन। यो तिमी कसको अरे? तिमी नेमारको? आमामा, खै? तिमी चाहिँ कसको फ्यान?
रोनाल्डो।
रोनाल्डोको? लु खै तिनजना उभ त। आमामा, लु यतिको वर्ल्ड कप लागिरहेछ है हाम्रो घरमा चाहिँ साथीहरू, हेर्नुहोस्। आमामामामामामा। अब यो लुगा लगाएर कहाँ जाने?
टुँडिखेल। टुँडिखेल।
टुँडिखेल, टुँडिखेलमा गएर के गर्ने?
आज राति टुँडिखेल जाने।
कहाँ हो टुँडिखेल भनेको?
तल, तल।
आयो, धोबी धाराले टुँडिखेल अरे। हेर न। रोनाल्डोले कस्तो गर्छ? उहाँ परदेखि देखाइदेऊ त।
रोनाल्डोले यस्तो गर्छ, छोरा।
कस्तो गर्छ?
सुप्रिमको मात्रै रोनाल्डोको फ्ल्याग थियो, मैले देखिरहेको थिएँ।
आमा। खै, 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 यहाँदेखि देखाइदेऊ त, यहाँदेखि, उहाँ परदेखि चाहिँ, उहाँ परदेखि आएर देखाइदेऊ त कस्तो गर्छ हाम्रो। आमामामा, लु हेरौँ है साथीहरू, यत्तिको चाहिँ हुनु पर्यो।
रोनाल्डो। मम्मी, सुप्रिमको जस्तै किनिदिनु नि।
अनि यस्तै हो त सुप्रिमको नि।
सुप्रिमको रोनाल्डोको थियो।
रोनाल्डोको चाहिँ कस्तो हुन्छ अनि?
रोनाल्डोको त बिचमा यस्तो उयो भएको।
यो नि रोनाल्डोकै हो त।
यो जर्मनीको।
कसले भन्यो यो जर्मनीको भनेर?
जर्मनी, यो जर्मनीको यो यस्तो हुन्छ।
कसले भन्यो?
मेरो त जर्मनी होस् कि मर्मनी पनि होस्।
होइन होला। आमामा। लु। ला! कहाँ झार्यो? ल, नालीमा झारेछ। ल, हेर्नु, यिनीहरूलाई झुक्काएको, यिनीहरूले न उल्टै उ गरिदियो हामीलाई। आयो।
मम्मी, हेर्नु, उठ्दैछ।
ओ my God. खुसी एङ्गस? खै यहाँ मुनि झरेको है, अब कसले टिपिदिन्छ? आमा, यत्तिको मेहनत चाहिँ गर्नु पऱ्यो है साथीहरू, आफ्नो फ्युचरको लागि। मेहनतको फल छिट्टै देख्नु पाऊँ। आमा, अहिले नि इलाममा नि ट्रेनिङ सेन्टरहरू त कति बढेको छ नि, कति हो कति। हाम्रो युजलहरू चाहिँ अहिले यता कुद्दैन?
अस्ति
के भन्नुभयो अरे दादाले? के भन्नुभयो अरे दादाले? अनि म को हो भन्नुभयो अरे? हँ? अनि के भन्यो?
युजल दादा भन्दिए।
अनि के भन्नुभयो युजल दादाले?
के भन्नुभयो? युजल दादा, युजल दादा।
म साथीहरू, अघि तिनजना थियो नि, आज चाहिँ एकजना एड भयो है। को एड भयो यहाँ? खै, खै, खै। हेलो, हेलो। यो के को झन्डा?
रोनाल्डो।
कसले भन्यो रोनाल्डो? यो रोनाल्डोको ऊ ठाउँ, उसलाई के भन्छ?
यसले?
अँ।
यसले जर्मनी।
होइन हौ, यो त्यो अर्जेन्टिना, ब्राजिल भने जस्तो के भन्छ रोनाल्डोको लागि?
यो पोर्चुगल।
आमा, गाइस हेर्नु, यिनीहरूलाई सब
अर्जेन्टिना। यो जर्मनीको, यो पोर्चुगलको।
आमा, मलाई थाहा छैन फुटबलको, अब को कहाँ छ, के कहाँ छ भनेर, यिनीहरूलाई थाहा छ। यता हुनुहुन्छ हाम्रो अल्फी, अनि यता छ हाम्रो सुप्रिम क्युटी पाई डोरेमन जस्तै। अनि यता छ हाम्रो लुक्स, लुक्स ह्यान्डसम।
यता छ हाम्रो अनि यहाँ छ हाम्रो
यता छ हाम्रो इमेन। खै इमेनको दाँत देखा। आए, यिनीहरूलाई आज रमाइलो छ। यत्तिको रमाइलो चाहिँ गर्नु पर्यो है लु।
नयाँ लुगामा, नयाँ लुगामा यिनीहरू खै यिनीहरूको दसैँ लु।
एउटा फेरि।
गाइज, यहाँ निरुता नानाले के गर्नु हुँदैछ हेर्नुहोस् न। यहाँ हेर्नु न, पक्नु अब चाहिँ भाइरल गरिदिन्छु म तपाईँ। 40 रुपियाँ त हो भन्नुहुँदैछ, हेर्नु न यसरी। आमामामा, पख्नु ल त, हेर्नु बिस्तारै हेर्नु। गाइस, अब चाहिँ हामी कता गएको भने नि, म तपाईँहरूलाई इलामको भाइरल ठाउँ लग्छु भनेर भन्दै थिएँ नि, त्यही भाइरल ठाउँ लग्नु लागेको। अब कतिले त कति त गइ नै सक्नुभयो होला, यहाँ इलामकै भ्युवर्सहरू हुनुहुन्छ भने त कति आएर फोटो खिचेर के के बनाउनु पनि भइसक्यो होला होइन। अनि हुन त अस्ति नै गाडीमा मजाले यसो गरेर देखाएको थिएँ, तर तपाईँहरूलाई म त्यहाँको क्राउड के कस्तो छ भनेर म देखाउँछु तपाईँहरूलाई। निरुता नाना अस्ति गएर फोटो फ्लेक्स हान्नुभयो।
कसको 40 रुपियाँ गयो भट्टा दिइराख्नुपर्छ
कसको कसको हो कि? कसको चाहिँ हो, कसको हो? प्लिज निरुता साम्पाङलाई सम्पर्क गर्नु होला,
80 रुपियाँ फिर्ता गरिदिन्छु।
सम्पर्क गर्नु होला कसको हो। अहिलेको भाइरल ठाउँ भनेको चाहिँ यही हो। यहाँ हेर्नुहोस् न, छिटो गर्नु छिटो। उहाँ पर रिल्स बनाउनु हुँदो रहेछ।
ऊ यहाँ आइरहेछ।
हेर्नु, यतिको चाहिँ हुनु परेन। यो नि यहाँदेखि पर लहर रहेछ। अस्ति मैले भिडियोमा नि अलिअलि देखाएको होला, तर मैले खासै केही भनेको थिइनँ होइन।
अब एकछिनमा रात पर्छ अनि कति छ।
रात परेको बेला चिया खाएर चिया खानु जानुहुने?
नानाहरू आइ त उहाँ पर्छ।
ओ my God. ल यहाँ हेर्न, जापान, इङ्ल्यान्ड, क्यानाडा, कुन कुनको छ यहाँ। यहाँदेखि परसम्म छ है, पर लाइट बल्नु थाल्यो होइन।
हामी यहाँ एउटा झुन्डाइराख्ने आएको होइन, चोरेर लिएको।
अँ साँच्ची निरुता नानाले देख्नुभयो नि, कसको स्कुटरदेखि झिकेर ल्याउनु भएको छ, पुऱ्याइदिनु नि त्यो। ल जाउँ अब हामी चिया खानु जानु अरे, चिया खानु।
जसको त्यसको स्कुटीमा राखिराख्ने, नानालाई दिनुपर्छ एकछिन, के भन्छ तपाईँलाई।
गाइस, अहिले चाहिँ लाइट बलेर हेर्नुहोस् न, यस्तो दामी देखिरहेछ। यही हो अहिलेको इलामको भाइरल भाइरल भाइरल। कसै कसैले टिकटकतिर पुरा हेरिरहनु भयो होला। आज चाहिँ लाउनुहोस् मेरो भिडियो तर्फबाट मैले तपाईँहरूलाई देखाएँ। यहाँदेखि एकदम परसम्म छ। यता मान्छेहरू फोटो खिच्नु हुँदैछ, कोही रिल्स बनाउनु हुँदैछ,
ए
कोही कोही के मान्छेहरू यता रिल्सहरू बनाउनु हुँदैछ। आमा, मान्छेहरू के साह्रो है।
अब
अस्ति त योभन्दा एकदम क्राउडहरू देखिरहेको थिएँ क्या मैले, तर अहिले टाइमै भएको छैन होला नि त है उहाँहरूको आउने।
फोटो खिच्दै हुनुहुन्छ?
आमामा, हेर्नु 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 है, हेर्नु साथीहरू, हेर्नु है हेर्नु भन्दै निरुता नानाले यो नि लिएर आउनु भएको छ। यो भरे पुऱ्याइदिनुहुन्छ कि हुँदैन म हेर्छु।
म इमान्दारी छु।
म हेर्छु।
छ क्या इन्जलहरूको अगाडिको त्यो यता उता जाने बाटोमा रहेछ। त्यो अफिस जाने मान्छेको होला कि।
को नि त्यो थिएन भने चाहिँ के गर्नुहुन्छ नि, त्यो स्कुटर त्यहीँ हुन्छ भन्नु भएको छ।
रुममा नसजाउँदा नि दिलमा सजाउँदा नि हुन्छ होला।
ल पल्लो छेउदेखि वल्लो छेउसम्म नै मैले तपाईँहरूलाई देखाएँ, हेर्नुहोस्। टिकटक बनाउनु हुने, बनाउनु हुने हेर्नु।
अस्ति नै छ।
अस्ति नै छ है तपाईँहरूको, अस्ति नै छ है तपाईँहरूको।
पानी त आइबस्ने ठाउँलाई
हेलो।
पानी धारा के भन्छ?
हेर्नु म तपाईँहरूलाई पल्लो छेउदेखि वल्लो छेउ सक्यो, अब यहाँदेखि सक्यो। ठ्याक्क 2 मिनटमा आइपुग्यौँ हामी यहाँ।
गाइज, मैले तपाईँहरूलाई इलामको अहिलेको एकदम भाइरल ठाउँ देखाइ नै हालेँ होइन, के कस्तो रहेछ भनेर। अहिले वर्ल्ड कपको माहौलमा एकदम बिजी छ है त्यो ठाउँ चाहिँ अहिले। अनि अहिले चाहिँ निरुता नाना र म चाहिँ यता पार्क आएको छौँ, यहाँ एकछिन हावा खानु। अनि अब यसपछि हामी घर जान्छौँ। अनि अब यो भिडियो नि म यति नै राखिदिन्छु, एक बेसी लामो नि बनाउँदिनँ होइन। मिनिमम म्याक्सिमम् भनेको, म्याक्सिमम् मिनिमम भनेको 25 मिनट्स त्यस्तैको बनाउने अब चाहिँ भिडियो। अनि निरुता नाना त कस्तो मजा आयो?
एकदम।
मजा आयो?
यस।
यस। मलाई निरुता नानाले किन यता घुमाउनु ल्याउनु भएको अरे भन्नु न। निरुता नानाले पनि भिडियोहरू हेर्नुहुन्छ नि त होइन, अनि तिम्रो बिरामी जाति हुँदैछ आयो भन्दै नै ल्याउनु हुँदै थियो।
तिमीहरू भेटिएको पछाडि एकजना मान्ने मन।
हजुर?
एउटा मान्छे त्यो तिमीले देखेन, तिमी पछाडि पोज दिइराख्यो।
पोज दिइराख्यो? ए, अनि त्यही हो, अब यो भिडियो चाहिँ म यति नै राखिदिन्छु है। अनि अब अहिलेसम्म निरुता नाना चाहिँ के को ऊ भनेपछि यहीको है, रोनाल्डो, रोनाल्डो, रोनाल्डोको हो हाम्रो निरुता नाना चाहिँ।
एन्जला पनि यही हो, अनि उसले चोर्नु लगायो नि त।
म त होइन, म त होइन।
फ्ल्याग चोर।
मलाई
आजदेखि एन्जला फ्ल्याग चोर।
मेरो ऊ भन्ने नि ठ्याक्कै यो ऊ भन्ने छैन मलाई, के भन्नु, त्यही हो। अब अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। भोलि नयाँ भिडियोको साथमा आउने नै छु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला, मजाले बस्नुहोला। Bye bye guys.